झापामा बाढीले हालसम्म 11 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। बाढीका कारण झापाको झापा गाउँपालिका 2 की पार्वती राजवंशी, सोही ठाउँकी 16 वर्षीय कमला घोर्साने र झापा गाउँपालिकाकै नाम थर खुल्न नसकेको एक महिला बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी कार्य तीव्र बनाइएको झापाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार खोजीका लागि भारतको बिहार किशनगञ्ज स्थित तुलसिया बजारमा 11वटा शव भारतीय प्रहरीले फेला पारेको जानकारी आएकोले त्यहाँसम्म प्रहरी पठाइएको छ। झापामा बाढीले 2019 घर परिवार प्रभावित बनेको र 1896 घर परिवार विस्थापित भएको र 12 घर पूर्ण रूपमा क्षति भएका छन्। बाढीका कारण मृत्यु हुनेमा दमक नगरपालिका 5 स्थित बिन्दु फर्निचर उद्योगका काम गर्ने भारतीय नागरिक अन्दाजी 35 वर्षीय तापोस मण्डल, हल्दीबारी गाउँपालिका गोलधाप 1 बस्ने चम्पामणि सतार, शिवशताक्षी नगरपालिका 1 बस्ने 28 वर्षीय लेखनाथ पाण्डे, कञ्चनकबल गाउँपालिका 3 बस्ने 22 वर्षीय रामप्रसाद राजवंशी मृत्यु भएको छ। त्यस्तै झापा गाउँपालिका 2 बस्ने 35 वर्षीय धनमाया घोर्साने र सोही गाउँपालिका 2 बस्ने अन्दाजी 34 वर्षीय कमला दर्नाल र उनको 8 वर्षीय छोरी सुखी दर्नालको मृत्यु भएको छ। झापा गाउँपालिका 4 बस्ने 9 वर्षीय कुलसन खातुन, कमल गाउँपालिका 5 बस्ने 35 वर्षीय देवस राई, झापा गाउँपालिका 2 बस्ने कालीप्रसाद राजवंशी, सोही ठाउँका नामथर नखुलेको अन्दाजी 60 वर्षीय मुस्लिम समुदायको माग्ने बुढो भनेर चिनिने व्यक्ति र सोही गाउँपालिकामा पहिचान नखुलेको थप एकजनाको शव फेला परेको जनाइएको छ।